नमस्कार, खास खबरमा स्वागत छ। खबरका साथमा उपस्थित छु म टकबहादुर खाती। खास खबर www.khaskhabar.com र फेसबुक पेज मार्फत हेर्न र सुन्न सक्नुहुनेछ। अब आजका खास खबरहरू। प्रमुख प्रतिपक्षी दल कांग्रेसले कोरोनाको जोखिम न्यूनीकरणका लागि भइरहेको पहल तथा कोरोना विरुद्धको राष्ट्रिय संकल्प आवश्यक रहेको भन्दै संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्नुभएको हो। सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्दै उहाँले विश्वभरि नै कोरोना भाइरस महामारीको रूपमा फैलिरहेको अवस्थामा नेपालले विशेष सजगता अपनाउन आवश्यक रहेको बताउनु भएको छ। नेपाल हालसम्म कोरोनाको संक्रमण नदेखिए पनि जोखिम मुक्त नरहेको भन्दै विशेष सजगता अपनाउनु पर्नेमा उहाँको जोड छ। नेपाल भित्रिने र बाहिरिने विदेशी तथा स्वदेशी नागरिकहरूको सम्बन्धमा पनि सरकार प्रष्ट नरहेको उहाँको तर्क छ। उहाँले विदेशी नागरिकहरू निर्बाध रूपमा नेपाल प्रवेश गरिरहेको बताउनु भएको छ। यस्तै कांग्रेस सचेतक पुष्पा भूषालले कोरोना भाइरसको संक्रमणबाट जोखिन तत्कालै विद्यालय क्याम्पसहरू बन्द गर्न माग गरेको छ। जिल्ला प्रशासनले भीडभाडमा नजानु, घर बाहिर ननिस्कनु भनेर सर्कुलर जारी गरिसकेको अवस्थामा लाखौं बालबालिकाहरूलाई विद्यालय जान बाध्य बनाउन जोखिमपूर्ण रहेको उहाँको तर्क छ। नेकपाका सांसद धर्मशिला चापागाईले बजारमा अत्यावश्यक वस्तु अभाव हुन थालेको तर्फ ध्यान आकर्षण गराउँदै छानबिन गरी अभाव सिर्जना गर्नेलाई तत्काल कारबाही गर्न आग्रह गर्नुभएको छ। सांसद तेजुलाल चौधरीले कम्तीमा एक महिना मात्र भए पनि देशलाई शाकाहारी घोषणा गर्न माग गर्नुभएको छ। गगन थापाले पेश गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद भीम रावलले विश्वभर फैलिएको कोरोना भाइरस रोकथामका लागि सबैले अब एक भएर संकल्प गर्नुपर्नेमा जोड दिनुभएको छ। संघीय सांसदको सार्वजनिक महत्त्वको प्रस्तावमा बोल्दै रावलले विशेष गरी भारतीय खुल्ला सीमा नियन्त्रणमा ध्यान दिन माग गर्नुभएको छ। आजको प्रतिनिधि सभाको बैठकले विभिन्न चार विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। अर्थ एवं संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले दफावार छलफलका लागि सम्बन्धित समितिमा पठायोस् भनी प्रस्तुत गर्नुभएको सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2076 र नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2076 सर्वसम्मतिले पारित गरेको हो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर सिममाया तुम्बाहाङपेले प्रस्तुत गर्नुभएको बैठकमा संघ प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2076लाई समेत सर्वसम्मतिले पारित गरेको छ। बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले प्रस्तुत गरेको औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो संशोधन विधेयक 2076मा विचार गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले पारित गरेको छ। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषद गठन सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। नेपाली कांग्रेसले 11 जना केन्द्रीय सदस्य थपेको छ। तत्कालीन नेपाल लोकतान्त्रिक फोरमका सांगठनिक संरचना समायोजन गर्नका लागि गरिएको सहमति अनुसार सभापति शेरबहादुर देउवाले 11 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गर्नुभएको हो। तत्कालीन फोरम अध्यक्ष तथा वर्तमान कांग्रेस उपसभापति विजय कुमार गच्छादारको सिफारिसमा पार्टी विधान 2017 बमोजिम 11 केन्द्रीय सदस्य थपिएको कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। थपिएको केन्द्रीय सदस्यहरूमा रामजनम चौधरी, नरिस सिद्दकी, भारतेन्दु कुमार मल्लिक, हेमराज तातेड, गोपाल दहित, मंगल प्रसाद थारू छन्। त्यस्तै योगेन्द्र चौधरी, हरिप्रसाद न्यौपाने, सुमित्रा थरुनी, कल्पना चौधरी र पवन कुमार सारडा रहेका छन्। यो सँगै कांग्रेस केन्द्रीय कार्य समिति 97 सदस्यीय भएको छ। यसअघि देउवाले सोमबार जङ्गीलाल राय र कर्णबहादुर बुढालाई केन्द्रीय सदस्यमा मनोनित गर्नु भएको थियो। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोना भाइरस कोभिड-19 बाट सतर्कता अपनाउन भन्सार नाका बाहेक 37 ठाउँमा परीक्षण गर्ने योजना अघि बढाएको बताउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा कोरोना भाइरसबाट बच्न आवश्यक सतर्कता नअपनाएको भन्दै सांसदहरूले आलोचना गरेका थिए। स्वास्थ्य मन्त्री ढकालले कोरोना भाइरस नेपाल छिर्न नदिन सरकार सतर्क रहेको समेत दावी गर्नु भएको छ। कोरोना रोकथामका लागि पहिला प्रवेश गर्नै नदिने, आइहाले कसरी उपचार गर्ने र अति जोखिममा पुगियो भने के गर्नुपर्छ भन्ने विषयमा सरकार लागिरहेको मन्त्री ढकालले जानकारी दिनुभएको छ। नेपालमा भारतबाट औषधि आउन रोक हुने चर्चा चलिरहेका बेला उहाँले औषधि र त्योसँग सम्बन्धित कच्चा पदार्थबारे भारत सरकारसँग कुरा भएको, आफूहरूले मागेको चिज उपलब्ध गराउने र नरोक्ने वचन प्राप्त भएको सांसदलाई जानकारी गराउनु भएको छ। त्यस्तै उहाँले सरकारले कालोबजारी नियन्त्रण गर्नुपर्ने बताउनु भएको छ। सूचनाका कारण आतंक र भयबाट जोखाउनका लागि मन्त्रालयले दैनिक सूचना निकाल्ने गरेको समेत उहाँले उल्लेख गर्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था क्रमिक रूपमा सुधार भइरहेको छ। त्रिवि शिक्षण अस्पतालले आज विज्ञप्ति जारी गर्दै दोस्रो पटक मृगौला प्रत्यारोपण गरेको तेस्रो दिन प्रधानमन्त्री ओलीलाई हिडडुल गराउन थालिएको जनाएको छ। साथै उहाँलाई ठोस आहार दिन थालिएको र उहाँको सबै रिपोर्टहरू सामान्य अवस्थामा रहेको विज्ञप्तिमा जनाएको छ। त्यस्तै प्रधानमन्त्री ओलीलाई मृगौला दिने समीक्षा सङ्ग्रौलाको अवस्था पनि क्रमिक रूपमा सुधार हुँदै गएको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले जानकारी दिनुभएको छ। उहाँका अनुसार सङ्ग्रौलालाई पनि ठोस आहार दिन थालिएको छ। प्रधानमन्त्री ओलीको गत बुधबार दोस्रो पटक सफलतापूर्वक मृगौला प्रत्यारोपण भएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले चाँडै काममा फर्कने विश्वास व्यक्त गर्नुभएको थियो। आज बिहान प्रधानमन्त्री ओलीलाई भेटेर फर्कनुभएका उहाँका राजनीतिक सल्लाहकार विष्णु रिमालले प्रधानमन्त्रीले छिट्टै काममा फर्किने बताउनु भएको जानकारी दिनुभएको हो। प्रधानमन्त्रीलाई भेटेपछि सामाजिक सञ्जाल ट्विटरमा रिमालले प्रधानमन्त्रीको स्वास्थ्य तीव्र गतिमा सुधार भइरहेको उल्लेख गर्नुभएको थियो। प्रदेश 2 को सरकारले संघीय सरकार विरुद्ध मुद्दा दायर गर्ने निर्णय गरेको छ। आज बसेको प्रदेश मन्त्री परिषद बैठकले बिरगंज चिनी मिलको जग्गा बेच्ने संघीय सरकारको निर्णय विरुद्ध संवैधानिक इजलासमा मुद्दा दायर गर्ने निर्णय गरेको छ। बैठकले चिनी मिलको जग्गा बिक्री रोक्न र सरकारी कार्यालय आफ्नो मातहत ल्याउन संघीय सरकारलाई विपक्षी बनाएर सर्वोच्च अदालतको संवैधानिक इजलासमा मुद्दा दायर गर्ने निर्णय गरेको हो। मुख्यमन्त्री लालबाबु राउतले सरकारी जग्गा हस्तान्तरण, वीरगञ्जको चिनी मिलको जग्गा बिक्रीमा रोक र संघीय सरकार मातहत रहेको कार्यालय प्रदेश मातहत ल्याउन संवैधानिक इजलासमा मुद्दा हाल्ने निर्णय भएको जानकारी दिनुभएको छ। उहाँले प्रधानमन्त्रीसँगको भेटमा धेरै पटक यी मुद्दामा कुरा भए पनि संघीय सरकारको रवैया नफेरिएपछि संविधानको अनुसूचीमा रहेका अधिकार कानून लडाईँ मार्फत प्राप्त गर्न मुद्दा दायर गर्ने निर्णय गर्नुभएको हो। रुस र टर्कीबीच उत्तर सिरियाको इदलिब प्रान्तमा आजबाट युद्धविराम लागू भएको छ। मानवीय सहायताको खाँचो पर्न सक्ने गरी आपतकाल फैलाउने र उनीहरूका सेनाबीच झडप हुने डर बढाउने अवस्था रहेकाले पछिल्लो समयमा जारी गरेका झडपहरूलाई पनि रोक्ने उद्देश्यले आजदेखि युद्धविराम लागू भएको जनाएको छ। सिरियाको उत्तर पश्चिमी प्रान्त इदलिबमा हिंसा बढेपछि रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र टर्की समकक्षी रेसेप ताइप एर्डोगान बीच यस्तो सम्झौता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पुटिन पुटिन र एर्डोगान बीच 6 घण्टा भन्दा बढी समय वार्तापछि आज मध्यरातदेखि युद्धविरामका लागि सहमति भएको बताएको छ। उत्तर पश्चिमी सिरियामा आङ्काराले मस्को समर्थनमा रहेका सरकारी सेनासँग सङ्घर्ष गरिरहेका थिए। सो प्रान्तमा जारी रक्तपातको कारण करिब 10 लाख नागरिक आफ्नो घर छोडेर भागेका छन्। जारी हिंसाको कारण दर्जनौं टर्की सेना मारिएका बताएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले प्रशिक्षणसँगै खेलकुदका सबै प्रतियोगिता स्थगित गर्ने निर्णय गरेको छ। एन्फाले जिल्ला तहमा हुने खेलकुदका प्रतियोगिता पनि स्थगित गर्न निर्देशन दिएको छ। एन्फाले आज एक विज्ञप्ति जारी गरी उपमेयर राष्ट्रिय महिला लिगसँगै राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण समेत स्थगित गर्ने निर्णय गरेको जनाएको छ। उपमेयर राष्ट्रिय महिला फुटबल प्रतियोगिता चैत्र 3 गतेदेखि धरानमा हुने निर्धारण गरिएको थियो। कोरोना भाइरसको संक्रमण फैलने जोखिममा तत्कालका लागि प्रतियोगिता र प्रशिक्षणहरू स्थगित भएको एन्फाले प्रस्ताएको छ। नेपाली फुटबल टोलीले विश्वकप फुटबलको छनौट खेल चैत्र दोस्रो साता घरेलु मैदानमा खेल्ने तालिका रहेको छ। फिफाले छनौट खेल स्थगित गर्ने औपचारिक प्रस्ताव सदस्य राष्ट्रलाई पठाइसकेको छ। सदस्य राष्ट्रको सहमतिपछि उसले औपचारिक रूपमा छनौट खेल स्थगित गर्ने निर्णय गर्नेछ। हस् त खास खबर सकियो। हरेक पल खास खबरका लागि www.khaaskhabar.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।